E7 भिजाको बारेमा के हुँदैछ भनेर धेरैजना साथीहरूले सोधिरहनु भएको छ। यो चाहिँ मेनपावरबाटै कोरिया जान पाउने, महिनाको कमाइ चाहिँ 3 लाखदेखि 5 लाखसम्म हुन्छ भनेर मैले भिडियो बनाइरहेको थिएँ। आज चाहिँ मैले श्रम मन्त्रालयमा बुझेको थिएँ, जो चाहिँ कोरियाको राजनीतिक उथलपुथलका कारणले त्यो पठाइसकेका पत्र रिटर्न आइसकेका छैन भन्ने छ। कोरियामा चाहिँ पछिल्लो समय त्यहाँ राजनीतिक रूपमा तपाईँहरूले खोज्न नि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, धेरै उथलपुथल भयो। यो E7 भिजा भनेको चाहिँ स्किलफुल मेनपावर लाने हो है। यो इपिएस पास गरे जस्तो भन्दा पनि अलिक गाह्रो छ। इपिएस भने चाहिँ E9 भिजा हो, जो चाहिँ भाषा हुने बित्तिकै भयो। यो E7 भिजा भनेको चाहिँ तपाईँलाई भाषा र सिप दुवै चाहिन्छ। यो भयो भने त्यहाँ प्रोसेस गराए पहिले एक चरण भइसकेको थियो। सरसिंह भण्डारीले पहिले एकचोटि सबै फाइनल गराइसकेको थिएँ, अनि डिपी अर्याल आएपछि रोकियो। के गर्ने अब, यो देशमा राम्रो काम गर्दा नि रोकिदिन्छन्, नराम्रो काम गर्दा नि रोकिदिन्छन्। नराम्रो काम रोकिया त राम्रै हो, राम्रो काम रोकिँदाखेरि अलिक दुःख हुन्छ होइन। यसको लागि चाहिँ म तपाईँहरूलाई भोलि केही दिनमा चाहिँ भिडियो बनाएर आउनेछु र के भयो भनेर चाहिँ अझ त्यो उताबाट डिटेल आइसकेपछि म तपाईँहरूलाई जानकारी गराउनेछु। र तपाईँहरूले भिडियो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला होइन। तपाईँहरूले यो युट्युबमा हेरिरहनु भयो भने सब्सक्राइब गरिदिनु होला, टिकटकमा हेरिरहनु भयो भने फलो गर्नु होला, लाइक गर्नु होला, भिडियो सेयर गर्नु होला।